यो कविताले तपाईँहरूलाई सशस्त्र द्वन्द्वको एउटा पीडादायी कालखण्डतिर लैजान्छ। तपाईँहरूले अलि अगाडि 8-10 वर्ष अगाडि माइतीघर क्रस गर्दा 13,246 हामी सम्झिरहनेछौँ भन्ने एउटा होर्डिङ बोर्ड देख्नुभएको थियो होला। त्यो चाहिँ कनकमणि दीक्षित, पत्रकार कनकमणि दीक्षितले हातले लेख्नुभएको होर्डिङ बोर्ड थियो। त्यो सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका त्यति बेलासम्म अभिलेखमा आएका 13,246 व्यक्तिहरूलाई सम्झेर उहाँले उल्लेख गर्नुभएको थियो। तर अहिले पनि झन्डै करिब 1500 मान्छेहरू अहिले पनि बेपत्ता हुनुहुन्छ, जसको न जीवित सङ्ख्यामा नाम जोडिएको छ, जसको न त्यो मृतकहरूको सङ्ख्यामा नाम छ। यही बेपत्ताका परिवारहरूको एउटा पीडालाई मैले उल्लेख गरेर त्यसलाई आधार बनाएर एउटा कविता कोरेको थिएँ। यो मेरो बिना शालिगका नायकहरू भन्ने कविता सङ्ग्रहको कविता हो। बिना अनुहारको रात, सुइय सुस्केर काट्दै उकालो नागिरहेछ जीर्ण टेम्पो, उसैसँग बाँड्दै अनन्त दुःखहरू म काटिरहेकी छु माइती घरको कुइनेटो। आँखामा च्वास्स बिच्छ धुलो झैँ ठडिएको एउटा साइनबोर्ड, आँखामा च्वास्स बिच्छ धुलो झैँ ठडिएको एउटा साइनबोर्ड, जहाँ लेखिएको छ 13,246 हामी सम्झिरहनेछौँ, तर त्यहाँ छैनन् मेरा बिर्खबहादुर, तर त्यहाँ छैनन् मेरा बिर्खबहादुर। हुँदाहुँ त लेखिदो हो 13,247 हामी सम्झिरहनेछौँ र पाउँदो हो अभागी मनले दुःख बिसाउने एउटा चौतारी। सुनसान जिन्दगी, गुमनाम भविष्य, सास छैन, लास छैन, दुःखको भारी बिसाउने बास पनि छैन, बस ओढेर अनन्त उदासीको मैलो खास्टो, टेक्दै भाँचिन नसकेको आशाको एउटा बाङ्गो लौरो म घिस्रिरहेकी छु यो काठमाडौँमा। कहिले यो ढोका, कहिले त्यो ढोका, कहिले यो ढोका, कहिले त्यो ढोका, कहिले यो पुगेन, कहिले त्यो पुगेन। ए हजुर, मैले खोजेकी होइन पैसाको बिटो, ए हजुर, मैले खोजेकी होइन पैसाको बिटो, मलाई चाहिएन कटकट बज्ने नयाँ नोटहरू। जब उनी नै छैनन् त, जब उनी नै छैनन् त किन चाहियो मलाई त्यो पैसा? त्यसले दिन सक्छ र मलाई उनको अँगालोको न्यानो, त्यो पैसाले दिन सक्छ र मलाई उनको एक चिम्टी मुस्कान। के पाउँछे नानीले बाबुको स्नेहको न्यानो सुमसुमाहट, खुसी, संरक्षण र डोर्याउने औँला। मान्छेहरू किन बुझ्दैनन् ह मनको मौन भाषा? पात खसेको प्रत्येक छिसिक्कमा झस्कँदै बिउजिनु, माउसुलीको प्रत्येक छस्र्याक्कमा ढोका खोल्दै बाहिर निहाल्नु र देखेर अन्तहीन अँध्यारो फर्केर सिरानीमा घोप्टिनु, पोख्नका लागि आँसु पनि रित्तिनु र खै बाबा नानीले सोद्धा अर्कोतिर फर्केर रुनु, किन रुनुभयो आमा भनेर भन्दा आँखामा धुलो पर्यो भनेर पल पलमा उसलाई ढाँट्नु। कसले लय भर्न सक्छ पीडाका यी शब्दहरूमा? न चुरा फुटाइनु, न चुरा फुटाइनु, न चुरा बजाउन नै पाउनु, न चुरा फुटाइनु, न चुरा बजाउन नै पाइनु, न त सिउँदो पुछिनु, न सिउँदो रगाउन नै पाउनु। अनुमान गर्न सक्नुहुन्छ पीडाको यो अनन्त सागर? मान्छेहरू सोध्छन् कसले लग्यो तिम्रो बुढालाई, मान्छेहरू सोध्छन् कसले लग्यो तिम्रो बुढालाई। म के जवाफ दिउँ यो तेजाब जस्तो पोल्ने प्रश्नको? घिसार्दै लगिएको थियो एक रात उनलाई, लखतरान उनी मुडो झैँ पल्टिएका थिए जति बेला ओछ्यानमा। ए हजुर, रातको पनि कुनै अनुहार हुन्छ र? मान्छेहरू सोध्छन् कसले मार्यो तिम्रो बुढालाई, कसरी जवाफ दिउँ म करौती जस्तो हेरेट्ने प्रश्नको? बस एउटा बन्दुक भुकेको थियो पर खोल्सामा र कुइँ कुइँ रोएको थियो एउटा कुकुर गाउँको पुच्छारमा। ए हजुर, बन्दुकको पनि कुनै जात हुन्छ र? ठडिएपछि छातीमा ठुलो जाँतो, सुक्ता रहेछन् आँसुका मूल पनि, जसरी सुकेका छन् यो काठमाडौँ खाल्टोमा ढुङ्गेधारा। ठडिँदै गएपछि सिमेन्टको जङ्गल अनुहारमा बोकेर दुईटा सुक्खा इनार म नापिरहेको छु दिनदिनै माइती घरको कुइनेटो।
फोटो माग्छन् उनीहरू, कहाँबाट दिउँ म? फोटो माग्छन् उनीहरू, कहाँबाट दिउँ म? फोटो हुनका लागि उनी कुनै नायक थिएनन्, पात बजाउँदै मेलापात झर्थे, तर कुनै नामी गायक थिएनन्, फोटो खिचाउन लायक थिएनन्। बस म भित्रै टाँसिएको छ कतै उनको तस्बिर, तर कसरी निकालेर दिउँ तिमीलाई? छ भने तिमीसँग मनभित्रको फोटो खिच्ने क्यामेरा ल्याऊ, म छाती चिरिदिन्छु। छैनन् मेरा बिर्खबहादुर, छैन उनको कुनै चिहान, पूर्वबाट घाम झुल्किने छैन कुनै बिहान। बस मेरा लागि सधैँ साँझ, सधैँ मध्यरात, जाँतोको ओहिरो जस्तै बगिरहेछ समय, र सधैँभरि रित्तो छ मेरो हात अनि खाली छ, खाली मनको आर्यघाटमा छ एउटा चिता, जहाँ पोलिरहेछु पल प्रतिपल बाँकी रहेका घुर्मैला सपनाहरू, जहाँ पोलिरहेछु पल प्रतिपल बाँकी रहेका घुर्मैला सपनाहरू। धन्यवाद।